Hello everyone, Daksu, Sewa, Shongme and Namaste. Welcome back to my video. तपाईहरू सबैजनालाई मेरो यो भिडियोमा स्वागत छ। आज चाहिँ मंगलबारको दिन है, हप्तामा एक दिन चाहिँ पूजा गर्नुपर्छ भन्ने मनसाय लिएर आज चाहिँ म बिहानै उठेर मुख धोएर सबै रेडी गरिकन है पूजा गर्न गइराखेको छु है। विशेष गरी मेरो आफ्नो परिवारको लागि है, अनि हाम्रो आफ्नो देशको शान्तिको निम्ति र परिवार जहाँ पनि फैलिएर बसेको छ है, उहाँहरूको लागि शान्तिको लागि म यो धूप पूजा गर्न गइरहेको छु। आज मङ्गलबारको दिन, त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ म पूजा गर्न गइरहेको छु गाइस। तपाईँहरूले पनि हेर्नुहोस् होला है भिडियो मार्फत कस्तो लाग्छ। पूजा गरेको चाहिँ राम्रो, एकदमै राम्रो लाग्छ। भ्याइ नभ्याइ पनि हप्तामा एक दिन चाहिँ म पूजा गर्ने गर्छु, त्यसैले तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले पनि हेरेर आफ्नो आफ्नो भगवान्, आफ्नो आफ्नो धर्म मान्नुहुन्छ होला तपाईँहरूले पनि। र म चाहिँ कसैलाई पनि यो धर्म मान्छु भनेर चाहिँ म भन्दिनँ, तर भए पनि म चाहिँ सबै God is one है, सबै धर्म सबैलाई म विश्वास गर्छु र सबैलाई एउटै लाग्छ। र म सबैभन्दा विश्वास चाहिँ मेरो आफ्नो आमा बाउलाई गर्नेछु र मेरो आमा बाउको आयुको लामो होस् भनेर पनि म आज पूजा गर्दैछु र बत्ती बाल्दैछु। गाइस, अब म चाहिँ पूजा घरमा जाँदैछु है। हेलो गाइस, यो चाहिँ म रेडी गरिरहेको छु है, यो फुलहरू सबै लिएर पूजा गर्नको निम्ति है। के भन्नु, परदेशमा बसेपछि सबै आफैले गर्नुपर्छ है, घर परिवार नानीहरू दुख बिमार नहोस् भनेर है। यसरी म चाहिँ पूजा गर्ने गर्छु है। यो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोस् होला है। यो चाहिँ मेरो देउता थान है, यहाँ चाहिँ म पूजा गर्ने गर्छु है। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनुहोस् होला है। हेलो गाइस, म चाहिँ यसरी पूजा गर्ने गर्छु है। हप्ताको हरेक मङ्गलबार म आफ्नो परिवार, आफ्नो कुलपित्रा, पापा, मम्मी, साथीभाइ, इष्टमित्र, छरछिमेकी, आफ्नो देशलाई सम्झेर म यसरी पूजा गर्ने गर्छु है। किनभने चाहिँ अहिले म अब परदेशमा छु नि त है, परदेशमा आफ्नो घरबाट, बाउआमाबाट टाढा बसेर है आफूले गर्नु परिरहेको छ है। तब तपाईँ आफ्नो घरमा बाउआमाको साथमा हुनुहुन्छ भने त्यतिखेर केहीको पनि चिन्ता लाग्दैन है। जबकि तपाईँ घर छोडेर, आफ्नो परिवार छोडेर टाढा जानुभएको छ भने सबै कुराहरू तपाईँको काँधमाथि आइपर्छ है। त्यो समस्याहरूलाई टर्नको लागि म चाहिँ यसरी है पूजा गर्ने गर्छु। दुख बिमार नहोस् है, आफ्नो बाउआमा स्वस्थ रहोस्, आफ्नो फ्यामिली स्वस्थ रहोस्, साथीभाइ, इष्टमित्र सबैलाई सम्झेर म चाहिँ यसरी पूजा गर्ने गर्छु है। गाइस, तपाईँहरू कहाँ कहाँबाट, कुन कुन ठाउँबाट हेर्नुभएको छ है, प्लिज कमेन्ट गरिदिनुहोस् होला। तपाईँ बाउआमाको साथमा छ भने हरेक दिन बाउआमालाई पूजा गर्नुहोस् होला है। गड भगवान्भन्दा पनि ठुलो चाहिँ है बाउआमा हो है, पापा मम्मी हो। जबकि तपाईँ बाउआमाको साथमा छ भने तपाईँले तपाईँको परिवारको भ्यालु बुझ्नुहुन्न। जब तपाईँ विदेशिनुहुन्छ त्यहाँदेखि तपाईँको है आमा, पापा, साथीभाइको, आफ्नो देशको कति भ्यालु हुन्छ है, महत्त्वपूर्ण हुन्छ, त्यतिखेर तपाईँलाई थाहा हुन्छ। त्यसै कारणले गर्दा म चाहिँ आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो नानी बिमार नहोस् भनेर म चाहिँ यसरी हरेक मङ्गलबार चाहिँ म चाहिँ आफ्नो कुलपित्र सुङनिमा पारुहाङ, लर्ड शिव है राखिकन म यसरी पूजा गर्ने गर्छु है। रुद्राक्ष है, दुईटा कलश, तितेपाती, दुबो राखेर म यसरी पूजा गर्ने गर्छु है। सधैँभरि आशिष दिउन् भनेर है, अनि आफ्नो मम्मा पापाको आयु लामो होस्, ताकि आफ्नो छोराछोरीले गरेको प्रगति देख्न पाओस् भनेर चाहिँ म यसरी पूजा गर्ने गर्छु गाइस है। तपाईँहरू पनि कसरी पूजा गर्नुहुन्छ कमेन्ट गरिदिनुहोस् होला है। सबैभन्दा ठुलो चाहिँ के हुन्छ भने चाहिँ अब हामीले यसरी पूजा गर्दा चाहिँ के हुन्छ भने चाहिँ मलाई चाहिँ अब मनबाट खुसी लाग्छ। किनभने पूजा तपाईँले बिहानै गर्नुभएको छ भने तपाईँको दिनभरिको दिन पनि खुसी सान्त्वना मिल्छ क्या। अब सान्त्वना मिल्छ। पूजा गर्नुपर्छ। एउटा मनुष्यको जीवन लिएर आइसकेपछि आराधना पूजा गरेको एकदमै राम्रो। किनभने मान्छे लास्ट स्टेजमा गए भए पनि आफ्नो भगवान्, आफ्नो आफ्नो धर्मप्रति मान्छेहरू किन जान्छ भन्दा चाहिँ एउटा शान्ति है, शान्ति पाउनको निम्ति जान्छ। त्यसैले तपाईँहरू पनि पूजा गर्नुहोस् है, टाइम निकालिकन है। टाइम बिजी बिजीको बावजुद पनि तपाईँले पनि टाइम निकालेर गर्नुहोस् होला। म चाहिँ यसरी पूजा गर्ने गर्छु गाइस है। तपाईँहरू विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्नु भएको छ, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला प्लिज। अनि यो मेरो च्यानल हेरिरहनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला। मलाई सब्सक्राइब गर्यो भने चाहिँ के हुन्छ भने म अर्को अर्को भिडियो पनि म तपाईँहरूको सामुने उपस्थित गराउने छु र तपाईँहरू सधैँ मलाई माया गर्नुहुन्छ भन्ने मलाई आशा छ है। र तपाईँहरू पनि स्वस्थ रहनुहोला, तपाईँहरू पनि हाँसी खुसी रहनुहोला है। कति घरबाट बाहिर हुनुहुन्छ, कति आफ्नै घरमा हुनुहुन्छ भने सबैको कदर गर्नुहोस् होला है। पूजाले सबै सन्ताउना दिन्छ, पूजाले हरेक मानिसको जीवन बदलिन्छ है, पूजाले सबैले ज्ञान दिन्छ। त्यसैले तपाईँहरूले आफ्नो 1 घन्टा नभए भए पनि तपाईँहरूले 5 मिनट भए पनि, दिनै पनि नभए पनि हप्तामा म जस्तै एक दिन भए पनि आफ्नो कुलपित्रा, बाउ आमा, साथीभाइ, इष्टमित्र सबैलाई सम्झेर तपाईँले पनि यसरी पूजा गर्नुभयो भने तपाईँको जीवनमा पक्का पनि परिवर्तन आउनेछ। त्यो परिवर्तन चाहिँ एउटा यस्तो खालको हुन्छ कि तपाईँलाई सेटिस्फ्याक्सन मिल्छ। सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ पैसाले किनेर पाउने चिज होइन। सेटिस्फ्याक्सन आफूले गरेको कार्यबाट चाहिँ पाउने हो, जुन चाहिँ अमूल्य छ। त्यो कुरा तपाईँहरूले मैले भनेको कुराहरूलाई मनन गरेर तपाईँहरूले पनि यसरी नै पूजा गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा म यसरी मेरो पूजालाई यहाँ यसरी टुङ्गाउँदैछु। Guys, please, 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 please तपाईँहरूले मेरो च्यानललाई हेरेर सब्सक्राइब गरिदिनुहोस् होला, किनभने तपाईँहरूले सब्सक्राइब गरिदिनु भने मलाई प्रोत्साहन बढेर जान्छ र फेरि म यसरी नै अर्को अर्को भिडियो, नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित हुने गर्छु। Thank you for watching my video.